वनबस्ती प्राथमिक पाठशालाको यो वार्षिक उत्सवमा हामी मनाउन भेला भएका यस दोस्रो सत्रका समारोहाध्यक्ष श्रद्धेय गुरु एनएल योन्जनज्यू, यहाँ उपस्थित प्राथमिक शिक्षा विभागका अधिकारीगण, यस तारजुम वनबस्ती प्राथमिक पाठशालामा धेरै वर्षसम्म आफ्नो सेवा दिएर स्थानान्तरण साथै सेवानिवृत्त हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिकागण, कार्यरत शिक्षक शिक्षिकागण, हिल तराई प्राथमिक शिक्षक समितिका केन्द्रीय समितिका अध्यक्ष महासचिव लगायत विद्यार्थीगण, अभिभावकगणलाई सम्बोधनमा राख्दै प्रथम त म तपाईँहरूलाई हार्दिक शुभकामना बधाई व्यक्त गर्न चाहन्छु। 17औं वसन्त पार गरेर यहाँसम्म आइपुग्दा जुन हाम्रा अग्रज गुरुवरहरूले जुन सोच राखेर यो स्कुलको स्थापना गर्नुभएको थियो, आज 70 वर्षपछि हामी फेरि यहाँ उभिएर उहाँहरूले निर्माण गर्नुभएको यो मञ्चमा आज हामी यहाँ छौँ। र मलाई लाग्छ आज एउटा उत्सव भन्दा पनि यो एउटा स्मरण दिवस जस्तो लाग्छ, किनभने यस विद्यालयले धेरै धेरै उन्नतिहरू गरेर समाजका ती अग्रज व्यक्तित्वहरूको निर्माण, समाजलाई अघि लान धेरै वरिष्ठ नागरिकहरूको जन्म यही विद्यालयबाट भएको छ। र यहाँबाट आज खुसी लाग्छ तपाईहरूको सामु हामी भर्खर पाइला टेक्ने झिकौरेहरूले पनि आएर तपाईहरूको अघि दुई शब्द राख्नु पर्दैछ। र हामीले पनि अघि यहाँ सरले भन्नुहुँदै थियो, पहाड धेरै जलेको छ, पहाड धेरै जल्यो, यो जल्नु हुँदैन पहाड, पहाडले अब फेरि त्यो शैक्षिक पुरानो गरिमा फर्काएर ल्याउनुपर्छ भन्ने सोचलाई अघि राखेर 2017 देखिको यता पहाडलाई हामीले पनि शान्ति बनाइराख्न तपाईँहरूको सहयोगमा अघि बढिरहेका छौँ। हामीले धेरै स्कुलहरू जलायौँ, धेरै स्कुलका कागजपत्रहरू जलाएका छौँ। अब हाम्रो स्कुलहरू जल्नु हुँदैन, हाम्रो स्कुलको दस्तावेजहरू जल्नु हुँदैन भन्ने हाम्रो सोचलाई तपाईँहरूले पनि भरमग्दुर सहयोग गरिरहनु भएको छ। अब हामीले यस्तै इतिहासहरू, हाम्रो यो प्रत्येक प्राथमिक पाठशालाहरूले बोकेको इतिहासहरूलाई हामीले सदैव बचाएर राख्न सक्नुपर्छ। विगतमा पनि मैले लाग्छ यस्तै डिसेम्बर महिनामा आएर यसको उद्घाटन भएको थियो। यो 17औं वर्षको कार्यक्रमको आज समापन पनि हुँदैछ। र मैले त्यस बेला पनि भनेको थिएँ यो स्कुलको निर्माणको विषय लिएर, र हामीले इन्जिनियर पठाएर पनि यसको डिपिआरहरू तयार भएर पनि यसको प्रोसेसमा छ। आशा लाग्छ आगामी 71औं वर्ष चाहिँ हामीले नयाँ स्कुलमा कार्यक्रम गर्न सकौँ। र हामी जुन तपाईँहरूको यो कार्यक्रममा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूले पनि आउने धेरै इच्छा जाहेर गर्नुभएको थियो, तर उहाँले पनि आफ्नो व्यस्ततालाई समय नभएकोले गर्दा उहाँ आउन सक्नु भएन। र यस स्कुललाई जे जस्तो अस्ति अघि सरले पनि भन्नुभयो, प्रधान शिक्षकले पनि जे जस्तो सहयोग यो कार्यक्रमलाई हामीले गर्न सक्थ्यौँ त्यो हामीले गरिरहेका छौँ र भविष्यमा पनि गर्नेछौँ भन्दै फेरि यो स्कुलले आगामी दिनमा पनि यस्तै फेरि गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा र अन्य धेरै शिक्षामा राम्रोसँग गरेर जाओस् भन्ने शुभकामना व्यक्त गर्दै सबैलाई म हार्दिक बधाई दिन चाहन्छु यो 7 दशकीय वार्षिक उत्सवको उपलक्ष्यमा। यति भन्दै मेरो दुई शब्द पनि यही अन्त गर्न चाहन्छु। धन्यवाद।
वहन गरिदिनु हुन म हार्दिक निवेदन टक्राउँदछु आदरणीय श्री दण्डु पाखरिनज्यूलाई। यहाँ हुनुहुन्छ हाम्रो तकदाह टिस्टाभेली समष्टिका माननीय सभासद र यहाँलाई म मञ्चको मध्यभागमा भइदिन हुन निवेदन टक्राउँदछु र सबै सबै म उपस्थित व्यक्तित्व, सबै सबै विद्यार्थी सम्पूर्णलाई म हार्दिक स्वागत जनाइदिनु हुन करताल ध्वनिको साथमा यहाँलाई म विराजमान गराउँदछु। कार्यक्रमका सभापति श्री दण्ड पाखरिङज्यू र यहाँलाई हामी आयोजक समितिको तर्फबाट ब्याज अर्पण गर्दै हार्दिक स्वागत एवं अभिवादन टक्राउँदछौँ। र यसरी तारजुम बस्ती प्राथमिक पाठशालाका विभिन्न कार्यक्रमहरूको कुनै पनि निम्तोलाई अहिलेसम्म अस्वीकार गर्नुभएको छैन। यहाँले जस्तै परिस्थितिमा पनि हामीलाई आफ्नो बहुमूल्य उपस्थिति दिएर हाम्रो कार्यक्रमको सफलताको निम्ति आफ्नो पक्षबाट गरिनुपर्ने सम्पूर्ण जिम्मेवारीहरू यहाँले निर्वाह गरिरहनुहुन्छ र यहाँको सभापतित्व हामीले पाएका छौँ। म हार्दिक अभिवादन टक्राउँदछु। उसरी नै प्रमुख अतिथिको रूपमा केही समय बादमा हामी समक्ष आफ्नो उपस्थिति दिनुहुनेछ। हामी समक्ष आफ्नो उपस्थिति दिनुहुनेछ। यहाँको यो महत्त्वपूर्ण सिंहासन यही रहिरहनेछ, जसमा प्रमुख अतिथिलाई स्वीकार गरेर हामी समक्ष केही क्षणमा उपस्थित दिनुहुनेछ श्री राजेश चौहानज्यू, डेपुटी चेयरम्यान GTA, जो एजुकेसन डिपार्टमेन्टका भारप्राप्त सभासद पनि हुनुहुन्छ। यहाँको प्रमुख आतिथ्यमा हाम्रो यस कार्यक्रम सम्पन्न हुनेछन् भने यहाँको उपस्थिति केही क्षणमा रहने जानकारी म गराउन चाहन्छु। यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हाम्रा अतिथिलाई स्वीकार गरेर आइसक्नु भएको छ। हाम्रा एसआई साहब, यहाँलाई पनि यस मञ्चमा म ल्याइदिनु हुने निवेदन टक्राउँदछु। आरआर सर्कलका हाम्रो एसआई साहब हामी समक्ष हुनुहुन्छ। यहाँलाई म आज यस कार्यक्रममा विशिष्ट अतिथिको लहरमा विराजमान भइदिनु हुन निवेदन टक्राउँदै मञ्चको अघिल्लो पङ्क्तिमा राख्न चाहन्छु। र यसरी नै हाम्रा आदरणीय विशिष्ट अतिथि एसआई साहब आरआर सर्कल, यहाँलाई पनि हामी खदा अनि ब्याज अर्पण गर्दै हामी हार्दिक स्वागत अभिवादन टक्राउँदछौँ। र म निवेदन टक्राउँदछु हाम्रा अतिथिलाई स्वीकार गरेर हाम्रा विशिष्ट अतिथिवर्ग धेरै अघि नै हामी समक्ष र आफ्नो उपस्थिति दिएर यस कार्यक्रमको अगावै सौन्दर्य बढाइदिइसक्नु भएको छ। यहाँलाई पनि म क्रमिक रूपले पाठशालाको पक्षबाट यस मञ्चमा विराजमान गराइदिनु हुन म निवेदन टक्राउँदछु। उसरी नै म आदरणीय भूतपूर्व प्रधान अध्यापक गेल उच्चतर माध्यमिक विद्यालयका शिक्षक श्री आदरणीय दुर्गा छेत्रीज्यूलाई पनि म आज यस कार्यक्रममा विशिष्ट अतिथिको लहरमा विराजमान भइदिनु हुन निवेदन टक्राउँदछु। उसरी नै हाम्रा अतिथिहरूलाई स्वीकार गरेर जिङ्लामुदा हायर सेकेन्डरी स्कुलका हाम्रा आदरणीय एमडिएल योन्जन सर हामी समक्ष हुनुहुन्छ। यहाँलाई पनि म निवेदन टक्राउँदछु यस मञ्चमा आएर हाम्रो विशिष्ट अतिथिको लहरमा विराजमान भइदिनु हुन। प्राचार्य सोनादा डिग्री कलेजका हाम्रा आदरणीय डाक्टर मेघनाथ छेत्रीज्यू पनि हामी समक्ष हुनुहुन्छ। यहाँलाई पनि म यस मञ्चमा निम्त्याउन चाहन्छु। आदरणीय गुरुआमाहरू हामी समक्ष हुनुहुन्छ। म यस विद्यालयका हाम्रा सम्पूर्ण शिक्षक शिक्षिका महोदय, यहाँ सबै सबैलाई अब समग्रमा यहाँहरूलाई यस मञ्चमा विराजमान गराइदिनु हुन म निवेदन टक्राउँदछु। हामी समक्ष यस क्षेत्रका विशिष्ट
In it. Spirit of sports, manship for the honor of Tarjum Forest Village Primary Schools and glory of sports. Jai Hind. Thank you.
तयारी राखिदिनु हुन म निवेदन टक्राउँछु। र अहिलेलाई यहाँहरू समक्ष म स्वागत सम्भाषणको लागि प्रधान अध्यापक श्री मेघनाथ कटवालज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु। श्री मेघनाथ कटवालज्यू, प्रधान अध्यापक, तारजुम वनबस्ती प्राथमिक पाठशाला।
हजुर, यहाँहरू समक्ष तर्जम शिक्षक शिक्षिका यहाँहरू जम्मेलाई म एक पुष्टमा सम्बोधनमा राख्न चाहन्छु। टिस्टाभेली दोस्रो खण्ड प्राथमिक पाठशालाका प्रधान अध्यापक, यहाँका सहयोगी सहशिक्षक शिक्षिका, ज्ञानोदय शिशु शिक्षा केन्द्रका प्रधान अध्यापक अनि यहाँका सहयोगी शिक्षक शिक्षिका, जिङलाम उदय बेसिक स्कुलका प्रधान अध्यापक लगायत यहाँका शिक्षक शिक्षिका र यसरी नै विभिन्न पाठशालाका नानीहरू, टिस्टाभेली पहिलो खण्ड प्राथमिक पाठशालाका प्रधान शिक्षक शिक्षिका अनि नानीहरू, यहाँहरू जम्मेलाई म सम्बोधनमा राख्दै यो समारोहमा स्वागत जनाउँदछु। र मेरा यस पाठशालाका अभिभावक लगायत स्कुल सञ्चालन समितिका सम्पूर्ण सदस्य, सभापति, मदर्स टिचर्स एसोसिएसनका प्रेसिडेन्ट अनि अन्य मेम्बर्स, यहाँहरू जम्मे जम्मेलाई यस समारोहमा स्वागत जनाउँदै आजको यो खुसीको घडीमा यहाँहरू सबैलाई म पाठशालाको पक्षबाट बधाई पनि दिन चाहन्छु। नानीहरू, मेरा प्यारा नानीहरू स्कुलका, जसले इक्जाम सक्दा नसक्दै यो आजको समारोह सम्पन्न गर्नको निम्ति समयलाई खेरो नपाली विभिन्न इभेन्ट्सहरूमा, कल्चर प्रोग्रामहरूमा आफूलाई संलग्न राखेर जुन हिसाबले स्कुलको विषयवस्तुहरूलाई अघि बढाउनुमा हामीलाई सहयोग गरेका छन् मेरा ती प्यारा नानीहरू, ती नानीहरूलाई पनि म मेरो सम्झनामा राख्दै विभिन्न पाठशालाबाट पार्टिसिपेटको हिसाबले आउनुहुने विद्यार्थी नानीहरू, यहाँहरूलाई पनि।
आदरणीय चौहान सर, यहाँलाई पनि म पाउ कष्ट गर्दै एकछिन यस कार्यक्रममा सहभागी भइदिनु हुन म निवेदन टक्राउँदछु। र यसरी नै हाम्रा क्रमिक रूपले हाम्रो आतिथ्यलाई स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण एसआई महोदय महोदया, यहाँलाई पनि म पाउ कष्ट गर्दै यस कार्यक्रममा सहभागी भइदिनु हुन निवेदन टक्राउँदछु। हाम्रा एसआई साहबहरू अनि आदरणीय गुरुआमाहरू हुनुहुन्छ, एसआई म्याडमहरू, यहाँहरू सबै विशेष म निवेदन टक्राउँदछु। एकछिन हजुर, यहाँ एसआई महोदयलाई पनि म यो पाउ कष्ट गर्दै यस कार्यक्रममा सहभागी भइदिनु हुने निवेदन टक्राउँदछु। त्यस पश्चात हामी नानीहरूको पछिल्लोपट्टि उभिएर एउटा स्मृति स्वरूप एउटा फोटो पनि खिच्नेछौँ। एआई महोदय, यहाँलाई पनि म निवेदन टक्राउँदछु। हाम्रो आतिथ्यले स्वीकार गरेर यस कार्यक्रममा पाउ कष्ट गर्दै आउनुभएको छ, यहाँलाई।
अनि म साथै नै धन्यवाद टक्राउन चाहन्छु आजका आयोजक, sports committee, participating schools, teachers अनि कारण तपाईँहरूले यत्रो ठुलो मौका अनि यत्रो ठुलो अवसर दिनुभयो हाम्रो विद्यार्थीहरूलाई आफ्नो हिडन ट्यालेन्ट्स, आफ्ना पोटेन्सियलहरूलाई प्रदर्शन गर्नको निम्ति। अनि हाम्रो प्यारो विद्यार्थीलाई म यही भन्न चाहन्छु कि नो डाउट तपाईँहरूको स्टुडेन्ट लाइफमा इक्जाम्स, बुक्स, स्टडिजहरू धेरै नै महत्त्वपूर्ण छ, तर साथै नै तपाईँहरूको जीवनमा एक्स्ट्रा करिकुलर एक्टिभिटिज, खेलकुदहरू पनि धेरै नै महत्त्वपूर्ण हुन्छ, कारण खेलकुदले तपाईँहरूलाई hard work, team work, cooperation, confidence, resilience, dedication भन्ने कुरा सिकाउँछ। आज तपाईँहरू जति यहाँबाट जानुहुँदैछ, यदि तपाईँहरूले यहाँबाट जित्नुभयो भने तपाईँलाई जितको खुसी महसुस हुन्छ, तर यदि तपाईँहरू यहाँबाट हार्नुभयो भने जीवनमा हारलाई कसरी फेस गर्नु अनि हारलाई फेस गरेर आफूलाई कसरी इम्प्रुभ गर्ने भन्ने यो खेलकुदको मैदानले तपाईँलाई सिकाउँछ। That is why तपाईँहरूको पार्टिसिपेसन, आजको participation is most important, more than winning or losing. अनि।
यसै क्रममा म हाम्रा सिके सर, विशेष अतिथि सिके सरलाई पनि म यहाँ अघि आइदिनु हुन म आग्रह गर्दछु। अघिल्लो पङ्क्तिमा आइदिन आग्रह गर्दछु।
त्यस्तै प्रकारले एसबी प्रधान जो उहाँ पनि एकजना साहित्यकार, आख्यानकार अनि कवि पनि हुनुहुन्छ, उहाँलाई पनि म अघिल्लो पन्थीमा अनि राख्दै साथै सम्बोधन पनि राख्दै त्यस्तै प्रकारले विशिष्ट अतिथिमा श्रीमती ओङ्किला भोटिया एआई उहाँलाई पनि सम्बोधनमा राख्दै अनि त्रिनिसा लामा उहाँलाई पनि म सम्बोधनमा राख्दै अब कार्यक्रम अघि बढाउन लागिरहेछु। र थियौँ भने यस दोस्रो चरणको कार्यक्रममा हामी दीप जलनद्वारा हामी कार्यक्रमलाई अघि बढाउन लागिरहेछौँ। र हाम्रो शिक्षक यहाँ यो दीप जलनको निम्ति र विशिष्ट अतिथि अनि सभापतिको बाहुलीद्वारा दीप जलन अनि धूप जलन गरिदिनु हुँदैछ।
तारजुम वनबस्ती प्राथमिक पाठशालाको प्लेटिनम जयन्ती समारोह साथसाथै विद्यालयको स्मारिका भनौँ 7 दशकीय यात्रा पूर्ण गरे पश्चात आज विद्यालयले जुन एउटा ऐतिहासिक दस्तावेजको रूपमा विभिन्न प्रकारको आर्टिकल भनौँ स्कुल सम्बन्धी दस्तावेजहरू सङ्कलन गरेर आज जुन एउटा स्मारिका पत्रिकाको रूपमा प्रकाशन गर्न लागिरहेको छ र यसमा विद्यालय पक्षलाई म अगावै बधाई अनि शुभकामना पनि दिन चाहन्छु। र विशेष गरेर यस पत्रिकाले।
अवगत गराउँदछु र यस तारजुम स्मारिकामाथि अनि प्रकाशनको जुन एउटा कार्यभार लिएर प्रकाशनको जुन पहलमा जे जति हामीले भोग्न परेका समस्याहरू अनि यस विषयमा हामीले गर्न परेका पहलहरूमाथि आफ्नो प्रस्तुति राखिदिनु निम्ति म यस प्रकाशनका प्रमुख सम्पादक लेखनाथ कटुवाल छेत्रीलाई आफ्नो यस विषयमाथि राखिदिनु हुन म यस माइक्रोफोन सुम्पन्दछु।
नमिलेको वातावरणमा हामी आइपुगेका छौँ। सम्पूर्णलाई म अग्रिम क्षमा याचना गर्छु र समारोहका यो दोस्रो चरण प्लेटिनम जयन्ती समापन समारोहका अध्यक्ष महोदय श्रद्धेय गुरुवर एनडिएल योन्जनज्यू, समारोहका प्रमुख अतिथि श्रद्धेय सभासद, कार्यकारिणी सभासद, शिक्षा विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका श्रीमान राजेश चौहानज्यू, मेरा यसै अफिसका सम्पूर्ण एआईएसआई यहाँहरूलाई एकमुष्टमा म सम्बोधन राख्छु। समय कटौती गर्न चाहन्छु, क्षमा प्रार्थी पनि छु। हजुरहरू जम्मैलाई म तारजुम प्राथमिक पाठशाला परिवारको पक्षमा, तारजुम स्मारिकाको पक्षमा न्यानो अभिवादन स्वागत जनाउँदछु। कार्यक्रममा सहभागी रहनुभएका यस स्कुलका पूर्व शिक्षक शिक्षिका सम्पूर्ण यहाँहरूलाई पनि म मेरो सम्बोधनमा राख्छु, क्षमा याचना माग्छु। मैले समय पनि बचाउनु छ। यहाँहरूलाई एक मुष्टमा मेरो नमन भन्दै न्यानो अभिवादन र स्वागत जनाउन चाहन्छु। समारोहमा विशेष उपस्थिति दिनुहुने मेरा आत्मीय भाइ, यो स्मारिका तयारी गर्दा प्रेसमा हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुहुने सुनदर डिग्री कलेजका प्राध्यापक श्रद्धेय भाइ मेघनाथ छेत्रीज्यू, यहाँलाई म सम्बोधनमा राख्दै यस समारोहमा स्वागत जनाउन चाहन्छु।
निमन्त्रणालाई स्वीकारेर सिलगढीदेखि पाल्नुभएका मेरा श्रद्धेय दाई, यस पाठशालाका पूर्व विद्यार्थी अनिल सुब्बाज्यू, यहाँबाट पनि म क्षमा चाहन्छु। हतारमा हामी आज चुकेका छौँ, तथापि यहाँले यो समय दिइरहनु भएको छ। यसो र यहाँलाई म धन्यवाद दिँदै यस समारोहमा स्वागत जनाउँदछु। एवं रीतिले जति पनि मेरा अभिभावकहरू, शिक्षक शिक्षिकागणहरू, आमन्त्रित जति पनि हुनुहुन्छ, यहाँहरूलाई म समग्रतामा पाठशाला परिवारको पक्षबाट तारजुम स्मारिकाको मूल सम्पादक हुनुको नाताले अनि यस पाठशालाको प्रधान अध्यापक हुनुको नाताले म जम्मै जम्मैलाई सम्बोधनमा राख्दै स्वागत जनाउँदै हजुरहरूलाई एकचोटि फेरि म धन्यवाद दिइराख्छु। र यो हाम्रो स्कुल लोकार्पण समारोहका अध्यक्ष महोदय श्रद्धेय एनएलडी योन्जनज्यू, यहाँलाई मञ्चसम्म पाउकष्ट गरिदिने निवेदन टक्राउँदछु। यसरी नै श्रद्धेय राजेश चौहानज्यू, कार्यकारिणी सभासद शिक्षा विभाग, यहाँलाई पनि पाउकष्ट गरिदिने निवेदन टक्राउँदछु। र यसरी नै हाम्रा सहयोगी, यस भेगको एउटा पहिचान, भाषा साहित्यको निम्ति जहिले पनि अग्रसर भएर अघि रहनुहुने, धेरै कुराहरूमा अग्रिम रही आउनुहुने हाम्रा सुनन्दा डिग्री कलेजका प्राध्यापक श्रद्धेय भाइ मेघनाथ छेत्रीज्यूलाई पनि म पाउकष्ट गरी मञ्चसम्म आइदिने निवेदन टक्राउँदछु। यसै गरी साहित्यमा जहिले पनि जोशपूर्णसँग चासो राख्नुहुने, साहित्यिक जमातलाई जहिले पनि हौसला प्रदान गरिरहनुहुने, जहिले पनि शिक्षा र साहित्यलाई अघि लाउनुपर्छ गर्नुपर्छ भन्दै आउनुहुने, मैले चिनेर जानेकोदेखि जहिले पनि दुरुस्तै आजको दिनमा जस्तो देखिँदैछ त्यस्तै देखिने रहने स्वभाव र प्रवृत्तिका श्रद्धेय शिक्षक सिके छेत्रीज्यू, यहाँलाई पनि यो विमोचन लोकार्पणको निम्ति म मञ्चमा निम्ताउँदछु। आफ्नो सैनिक जीवनलाई यापन गरेर सैनिक जीवनहरू बिताएर अवकाशपछि भाषा साहित्यको सेवातिर लाग्नुहुने हाम्रा यस भेगका एक चिनित लेखक श्रद्धेय एचबी प्रधानज्यू, यहाँलाई पनि यो लोकार्पणको निम्ति मञ्चमा निम्ताउँदछु। र यसरी नै हामीलाई हाम्रो निम्ति जहिले पनि समय दिनुहुने वयोवृद्ध नागरिक, सामाजिक विचारधाराका, जहिले पनि यसो गर्नुपर्छ भानिस, उसो गर्नुपर्छ भानिस भनेर सरसल्लाह दिँदै आइरहनुहुने हाम्रो वयोवृद्ध नागरिक श्रद्धेय मामा बिडी राईज्यू, यहाँलाई पनि यो लोकार्पणको निम्ति मञ्चसम्म पाउकष्ट गरिदिने म निवेदन टक्राउँछु। यहाँ अहिले 91 वर्ष चल्नु हुँदैछ र उहिलेको पानी तगडा हुन्छ भनेको यही हो कि जस्तो लाग्छ मलाई। उहाँहरू उहिलेको पानी भेटाएको हो कि र 91 वर्षको उमेरमा जहिले पनि उहाँ कुनै पनि कार्यक्रम उहाँ छुट्नु भएको छैन। यो तारजुम स्कुलले बोलाएकोमा उहाँलाई पनि यो लोकार्पणको निम्ति बोलाइरहेको छु। र यसै पाठशालाबाट शिक्षा आर्जन गरेर जानुभएको वर्तमानमा एउटा चिनित एउटा पदमा आसीन हुनुहुन्छ श्रद्धेय एसबी सुब्बाज्यू, रङ्गली ग्राम पञ्चायतका प्रधान, यहाँलाई पनि यो लोकार्पणको निम्ति मञ्चमा निम्ताउँदछु। यसरी नै म यसै अफिसबाट प्रतिनिधित्वको निम्ति दुईजना म्यामहरूलाई बोलाउन चाहन्छु। कालिम्पोङका एआई श्रद्धेय ओङ्किला भोटियाज्यू, यहाँलाई पनि यो लोकार्पणको निम्ति बोलाउँदछु भने म रङ्गलियोट सर्कलबाट हाम्रो श्रद्धेय त्रिनिशा लामाज्यूलाई पनि म यहाँ निम्ताउँदछु। अघि हजुर, हामीले तयारी गरे अनुसार हामी गर्न चाहन्छौँ। हामी माफी माग्छौँ। अघि अब यो लोकार्पण हामीले एउटा सीमित नैले लिएर गर्नुपर्ने है हुन्छ अघि सर, त्यसले गर्दा मैले नम्बर पनि हेरेको नि यहाँ पछि फर्केर अहिले हामी 9 पुग्दै रहेछौँ। अनि मैले दुई विशेष व्यक्ति बोलाउने क्रममा मेरा एसपीटीएका केन्द्रीय समितिका महासचिव मेरो मित्र, हामी सायदै 7-8 देखि सँगै पढेको, कलेजमा पनि हामी सँगै थियौँ र अहिले पेसामा पनि हामी सँगै नै छौँ। मलाई यो गर्व लाग्छ कि साथी हामी अहिलेसम्म छुटेका छैनौँ। दुई चारवटा यस्ता साथीहरू छन्। लास्ट इयर मैले नवीन सुब्बा चियाबारी महाकाव्यको लेखकलाई बोलाएको थिएँ, उनी पनि अहिलेसम्म मसँग त्यस्तै सम्बन्धमा छ भने हाम्रो मुन्ना पाखरिङज्यू र यहाँलाई पनि म केन्द्रीय समितिको प्रतिनिधि र महासचिवको हैसियतले यो लोकार्पणको निम्ति यहाँ मञ्चमा विराजमान भइदिने निवेदन टक्राउँदै अब हामी 10 पुग्यौँ होला। अब म हजुरहरू जम्मैलाई क्षमा मागेर मेरा पूर्व शिक्षक सायदै उमेरले सबैभन्दा सिनियर हुनुहुन्छ होला, मैले त्रुटि गरेको छुइनँ होला जस्तो लाग्छ, सुब्बा सर यहाँ सुनदा कलेज भ्यालीबाट सिधा लाइन, रङ्गबुल सिधा लाइनबाट आउनुभएको। अस्ति हामी कुन दिन उहाँलाई भेट्न गएका थियौँ घरमा र निम्तो दिएर आएको थियौँ। मैले यहाँ सबै क्षेत्र, उमेर, अफिसको प्रतिनिधित्व जम्मै कुरोलाई हेरेर, स्थानीय है जम्मै कुरोलाई हेरेर यसरी हामीले कतिजना भयो होला, 11जना बोलाइसकेछु। हजुर, अब मैले अलिकति न्याय गर्नुपर्छ। अघि न्याय गर्ने क्रममा गुरुआमाहरूमध्ये, हाम्रा पूर्व गुरुआमाहरूमध्ये सिनियर हाम्रो जहाँसम्म मलाई लाग्छ मनकुमारी राई है, श्रद्धेय मनकुमारी राई गुरुआमा, यहाँलाई पनि यो लोकार्पणको निम्ति म निम्ताउँदछु। उहाँलाई भेट्नु जाँदाखेरि धेरै जोसहरू पायौँ हामीले। उहाँ त पहिलाकै जतिको जति बेला स्कुलमा कार्यरत हुनुहुन्थ्यो है त्यस्तै नै हुनुहुँदछ, बोलीहरू त्यस्तै तगडा पायौँ र उहाँले आर्टिकल पनि लगाइदिनु भएको छ यो भित्र। उहाँको आर्टिकल पनि पढेको छ, बडो खुसी पनि लागेको छ कि पूर्व शिक्षक उहाँले एउटा आर्टिकल दिनुभयो। हाम्रो त्यसरी कलेक्सन हुँदै थियो। हामी 12 पुग्यौँ होला, हो कि 12जना, 12जना सर है। अब हामी एकजना अघि लोकार्पण हुन गइरहेको छ र हाम्रा श्रद्धेय अतिथिगण यहाँ महानुभावहरूको हातमा हाम्रो सो बन्दित किताब हात लागिसकेको छ। अब केही समयमै यो लोकार्पण भएको हामी घोषणा पनि गर्नेछौँ। अब मिसहरूले अलिक छिटो छिटो गर्नुपर्छ। किताब विमोचन गरेर हेरौँ, अर्को पालि शुभ लाभ भएर पाठशालाको अझै राम्रो हुन्छ कि कतिलाई चाहिँ लकी भन्छ नि यो 13 नम्बर। त्यसले गर्दा योपालि यो समय पनि डेट पनि हामीले 13 तारिक छानेको अनि किताब पनि 13लाई नै लिएर गरिरहेको छौँ। यो लकी नम्बर हामीले तारजुमको निम्ति यो लोकार्पण यहाँहरूको बाहुलीबाट भइसकेको छ। अब यसो र म अब यो लोकार्पण भएको घोषणा गरिदिनु हुन भनी म श्रद्धेय सर एनएलडी सर आजको यस समारोहको अध्यक्ष यहाँलाई निवेदन टक्राउँदछु। यो तारजुम 7 दशकीय शैक्षिक यात्रा स्मारिका लोकार्पणको घोषणा गरिदिनु भने।
आजको यो अतिशय पावन पुनीत पूजनीय अवसरमा यो विद्यालयको पक्षमा यो तारजुम भन्ने स्मारिका प्रकाशन भएर नेपाली साहित्य जगतमा, नेपाली साहित्य वाटिकामा यसले थप आफ्नो उज्ज्वलता प्रकाश गर्नमा यसले महत्त्व राख्नेछ। अनि यो कृति थप नेपाली साहित्यको निम्ति गहन कृतिको रूपमा गणना हुनेछ भन्ने म आज यहाँबाट सर्वसमक्षमा घोषणा गर्दछु।
हजुर सरलाई।
म मञ्चमा प्राध्यापक मेघनाथ छेत्री सरलाई म मञ्चमा आइदिने आग्रह गर्दछु।
पाठशालाको यो जुन प्लेटिनम जयन्ती समारोह यो समापन, यस समारोहका अध्यक्ष महोदय अति आदरणीय श्री एनडिएल योन्जन सर, प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका डेपुटी चेयरम्यान माननीय श्री राजेश चौहान सर, त्यसरी नै विशेष स्कुल अफिस कार्यालयबाट जुन एसआई एआई म्याडम सरहरू आउनुभएको छ, यहाँहरू सबैलाई म हार्दिक अभिवादन जनाउन चाहन्छु र विशेष समय धेरै भइसक्यो। जीवनमा हामीले दुईटा चिज चाहिँ बडो मूल्यवान हुन्छ, एउटा हो समय, अर्को हो श्वास। यो दुई चिज चाहिँ बडो जीवनमा अनमोल छ, जसलाई चाहिँ हामीले न किन्न सक्छौँ न कसैलाई दिन सक्छौँ। तर पनि आज कति घन्टाको श्वास हाम्रो यो एउटा राम्रो कार्यमा बित्यो, कति घन्टा हाम्रो समय हाम्रो यहाँ राम्रो क्षणमा बित्यो। यो चाहिँ हामीले भगवानलाई धन्यवाद दिनुपर्छ, किनकि आज यहाँ नहुनु हो भने पनि समय र श्वास त बित्ने नै थियो, खर्च हुने नै थियो। तर हामी सही ठाउँमा हाम्रो यो दुई चिज खर्च भयो र यसमा हामी धन्य ठान्नुपर्छ। र अब भन्नुपर्ने सबै कुराहरू अघि हाम्रा प्रधान अध्यापक, स्कुलका प्रधान अध्यापकले भनिसक्नु भएको छ। अनि लेख्न पर्ने कुराहरू सबै कुरो मैले यहाँ तारजुममा देखेँ, किनकि तारजुममा म यसो प्रेसमा 2-4 दिन अगाडि गएको थिएँ मेरो आफ्नै कामले। प्रेसमा त उहाँ सरहरू आउनु भएको रहेछ, लो यो तारजुम त अब निकाल्ने 13 तारिक त विमोचन भन्नुहुन्छ, तर अब हातमा त 4 दिन मात्रै टाइम छ, प्रेसमा त समय लाग्छ नि त है। अन्त मैले मेरो पनि इम्पोर्टेन्ट त्यहाँ पब्लिकेसन त्यहाँ गराउनु थियो, म पनि इम्पोर्टेन्ट अन्तिम रूप दिनु गएको मान्छे, मैले मेरो ठाउँको सम्झेर मैले होइन मेरो कामलाई रोकेर प्रेसको मान्छेलाई पनि होइन उहाँ, किन मेरो आफ्नै ठाउँको हो, लु म पनि लागि पर्छु, किनकि यो 4 दिनमा निकाल्नु बहुत साह्रो पर्छ अब भनेर म पनि त्यहाँ सँगसँगै लागिदिएँ क्या।
हुन्छ कलेजमा पढ्नुको निम्ति। र यो किताब हाम्रो श्रद्धेय प्राध्यापक मेघनाथ छेत्रीज्यूको बाहुलीबाट प्रदान गरिरहेका छौँ। पोजिसन Palchhiring Lepcha class 5 school topper, यो प्राइजहरू चाहिँ हामी दिन्छौँ, नानीहरूलाई प्रोत्साहन दिनु हो। यो पछि हामी सरगुरुमा मात्रै भएको ठाउँमा दिँदा त्यति नानीहरूलाई प्रोत्साहन हुँदैन होला भनेर यो मेन मेन जो छ त्यसमा चाहिँ हामी स्कुल टपर र नानीको यो सर रमन दासज्यू, यहाँलाई यो पुरस्कार नानीहरूलाई, यो आउटगोइङ नानीहरूलाई यो उपहार स्वरूप। स्कुलमा कोही बेला गाली गऱ्यौँ होला, कोही बेला अलिक तर्सायौँ पनि होला, तर नानीहरूले सुबाटोमा गओस् भनेर है। आउने दिनमा पनि नानीहरूले यो किताबहरूबाट केही सिकोस्, केही गरोस्, यो विदाईको क्षण जस्तो एउटा विदाई उपहार जस्तो हामीले दिन चाहेको। हुन त यो विदाई हुँदैन, यो नानीहरूलाई हामी घरिघरि बोलाउँछौँ नै। र सबले एकसाथमा ताली बजाइदिनु होला, यो 5जना नानीहरूलाई आशीर्वाद पनि मन मनबाट दिनु होला, ताकि यो नानीहरूले हाई स्कुलमा गएर कलेजमा गएर राम्रो शिक्षा लिएर यो क्षेत्रलाई अघि बढाएर लैजाउन्। हामी यही कामना राखौँ। सरलाई धन्यवाद दिँदछु।
फेरि अब हो कि यस्तो मान गरेर बोलाएको ठाउँमा, तर म चाहिँ यस्तो हो कि गाडी जहाँ पुग्छ भने त्यो ठाउँमा चाहिँ पुग्ने जमर्को चाहिँ गरिरहेको छु अहिलेको यो अवस्थामा। र भने नि तनले चाहिँ एकदमै म नाजुक हालतमा भए पनि मनले चाहिँ अलिकति उत्सर्गित उत्तेजित हुने व्यक्ति नै हुँ, तर कहिलेसम्म चाहिँ त्यो पनि मेरोमा त्यो अवस्था होला र सुर्ता लाग्छ। र धेरै नभनौँ, र आजको कार्यक्रम एकदमै भव्य, एकदमै राम्रो भयो। एकदमै यसको लागि म यो जसले यसमा सहयोग गरे होला है, पाठशाला सञ्चालन समिति, पाठशालाका जति पनि स्टाफहरू छन्, अब केटाकेटी सबै सबै भएर कस्तो प्रकारले चाहिँ यो कार्यक्रम उतार्यो। यस्तो अलिकति अघि गाडी आउनु पनि अबेक अबेक ठाउँमा यस्तो राम्रो कार्यक्रम गरेको देख्दा मलाई अचम्म लाग्यो। अनि यो स्मारिका जो
हजुर, हामीले यो यति कदर गर्नु थियो यहाँहरूलाई दिएको योगदानमा। म अब मेरा पाठशाला सञ्चालन समितिका अध्यक्ष अङछिरिङ लेप्चाज्यूलाई यहाँ मञ्चमा निम्ताउँदछु।
यहाँले गर्नुभएको योगदानलाई पनि हामीले यो जुब्ली कार्यक्रम हो, यो जयन्ती कार्यक्रम भएकोले गर्दाखेरि हामीले विशेष कदरहरू गर्नुपर्छ। गत वर्ष हामीले हाम्रा सम्पूर्ण भूतपूर्व शिक्षक शिक्षिकाहरूलाई सम्झना गरेर सम्मान दिएका थियौँ भने योपालि सम्झिँदा सम्झिँदा पनि कतिवटा कुरोले हामी चुक्यौँ हगि। तथापि मैले सञ्चालन समितिका अध्यक्ष ओम छिरिङ लेप्चाज्यूलाई भुल्न हुँदैन र उहाँलाई पनि हामी यो खदा उपहार अनि शिरमा टोपी ओढाएर कदर गर्नेछौँ भने सो काममा मलाई सहयोग गरिदिनु हुन भनी मेरा यसै अफिसका।